अर्थ मन्त्रालयले आर्थिक वर्ष 2078/79 का लागि 16 खरब 5 अरबको हाराहारीको बजेट ल्याउने गरी कार्य गरिरहेको छ। यस वर्ष कामदारको तलब वृद्धिसँगै सामाजिक सुरक्षा भत्ता पनि वृद्धि गरिने भएकाले चालु आर्थिक वर्षको भन्दा बजेट वृद्धि हुन लागेको हो। गत वर्षको हाराहारीमा नै सामाजिक सुरक्षा भत्ता दिए पनि सामाजिक सुरक्षामा नै थप 13% लाग्ने आंकलन अर्थ मन्त्रालयको छ। सरकारले चालु आर्थिक वर्षका लागि 14 खरब 74 अरब 64 करोड विनियोजन गरेकोमा मध्यावधि समीक्षा गरी 13 खरब 44 अरब 68 करोड बनाएको थियो। आर्थिक वर्ष 2076/77 मा 15 खरब 32 अरब 96 करोडको बजेट अनुमान गरिएकोमा यथार्थ रूपमा 10 खरब 91 अरब मात्र खर्च गर्न सकेको थियो। तलब र सामाजिक सुरक्षा भत्ता पनि बढ्ने। यति नै आकारको बजेट हुने औपचारिक खाका तयार नभए पनि अर्थ मन्त्रालयले 16 खरब 5 अरब जतिको बनाउने तयारी थालेको अर्थ मन्त्रालय स्रोतले बताएको छ। राष्ट्रिय योजना आयोगले तयार गरेको 3 वर्षीय मध्यकालीन बजेट अनुमान तथा प्रक्षेपण अनुसार आगामी आर्थिक वर्षमा 16 खरब 97 अरब 75 करोड रुपियाँको बजेट तयार गर्नुपर्नेछ। प्रक्षेपण अनुसार चालु खर्च 10 खरब, पुँजीगत खर्च 4 खरब 92 अरब र वित्तीय व्यवस्थातर्फ 2 खरब रुपियाँको हुने अनुमान छ। यद्यपि बजेट महाशाखा आयोगको प्रक्षेपण अनुरूप जान नसक्ने बताउँदै आएको छ। चालु आर्थिक वर्षमा पनि सरकारले संशोधित बजेट खर्च गर्न सक्ने अवस्था छैन। वैशाखदेखि तातेर विकास खर्च गर्ने प्रवृत्ति भएको अवस्थामा यसपालि कोरोनाको दोस्रो लहर जेठसम्म नै लम्बिने सम्भावना रहेकाले पुँजीगत खर्च गर्न सक्ने अवस्था सरकारको नरहेको अर्थविदहरूको ठम्याइ छ। विनियोजित खर्च गर्न नसक्ने अवस्थामा नरहेको सरकारले आगामी बजेट भने पपुलिस्ट बनाउने कार्य गरी थालेको छ। मुलुकको आर्थिक अवस्था र अर्थतन्त्रको वास्तविक स्वरूपलाई नहेरी जनतालाई खुसी पार्ने गरी बजेट वितरण गर्ने बजेटलाई सामान्य रूपमा पपुलिस्ट बजेट भन्ने प्रचलन रहेको छ। आगामी आर्थिक वर्षको मङ्सिरमा सङ्घीय संसदको निर्वाचन र फागुनमा स्थानीय तहको निर्वाचन गर्ने योजनामा रहेको सरकारले आगामी निर्वाचनमा जनताको भावना जित्न भए पनि पपुलिस्ट बजेट ल्याउने आशंका अर्थविदहरूको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको कहरमा मजदुरलाई राहत नदिए पनि आगामी बजेटमा तलब वृद्धि गरिदिने र सामाजिक सुरक्षा भत्ता बढाउने प्रतिबद्धता जनाइसकेका छन्। उनले सरकारी कर्मचारीको तलब सुविधा थप्ने सङ्केत दिइसकेका छन्। चालु आर्थिक वर्षको बजेट कोरोना महामारीकै बीचमा आएकाले सामाजिक सुरक्षा भत्ता र कर्मचारीको तलब वृद्धि गर्न सकेको थिएन। कर्मचारीको बजेट दुई दुई वर्षमा वृद्धि गर्ने परिपाटी रहेकाले यसपालि तलब वृद्धि गर्नुपर्ने दबाव अर्थ मन्त्रालयलाई छ। अर्थ मन्त्रालयको बजेट महाशाखाले एक अधिकारीले सामाजिक सुरक्षा भत्ता र तलब वृद्धिका लागि स्रोत व्यवस्थापनमा सरकार लागि परेको र दाताहरूसँग परामर्श भइरहेको बताए। सामाजिक सुरक्षा भत्ता र सरकारी कर्मचारीको तलब सुविधा बढाउँदा सरकारलाई अरबौं रुपियाँ दायित्व थपिन्छ। सामाजिक सुरक्षा भत्ता पाउनेको सङ्ख्या 32,97,941 छ। निजामती कर्मचारी 1 लाखको हाराहारीमा छन्। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, शिक्षक र अन्य सरकारी सङ्घ संस्थामा काम गर्ने कर्मचारीको सङ्ख्या करिब 3.5 लाख छ। सरकारले 2 वर्षअघि कर्मचारीको तलब 20%ले बढाएको थियो। हाल नेपालमा 9 प्रकारका सामाजिक सुरक्षा भत्ता वितरण हुँदै आएको छ। चालु आर्थिक वर्षमा सामाजिक सुरक्षा भत्तामध्ये वृद्ध भत्ता 2000बाट बढाएर 3000 पुर्याइए पनि अन्य भत्ता बढेको छैन। एमाले गत आम निर्वाचनमा सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउने उल्लेख गरेको र अबको चुनावमा जाँदा यो प्रश्न उठ्ने भएकाले 5000 पुर्याउनु पर्ने दबाव सरकारलाई रहेको छ। कोरोनाले थला परेको आर्थिक गतिविधि चलायमान बनाई आर्थिक आकर्षक आर्थिक वृद्धिदर बनाउन पनि बजेट दबावमा छ। चालु आर्थिक वर्षको खर्च र राजस्व, वैदेशिक सहयोग, आन्तरिक ऋणको अवस्थाको आधारमा बजेटको आकार निर्धारण हुनेछ। आर्थिक वर्ष 2078/79 मा सङ्घीय बजेट 15 जेठमा र सङ्घीय संसदमा पेश गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। आदरणीय दर्शकवृन्द, आजको यस भिडियोमा आर्थिक वर्ष 2078/79 को बजेटमा सामाजिक सुरक्षा भत्ता र कर्मचारीको तलब वृद्धि हुने सम्बन्धी समाचार लिएर आइपुगेका थियौँ। यस आर्थिक वर्षमा करिब 16 खरब बराबरको बजेट ल्याउने सरकारले तयारी गरिरहेको छ, जसमा सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउने सरकारको लक्ष्य छ र कर्मचारीको तलब, सरकारी कर्मचारीको तलब प्रत्येक दुई दुई वर्षमा बढाउने परिपाटी अन्तर्गत यस वर्ष तलब बढाउन अनिवार्य नै परेकाले 10 देखि 15% को बिचमा सरकारी कर्मचारीको तलब बढाउने गरी लागि परेको छ र सङ्घीय संसदको बजेट 2078 साल जेठ 15 गते सङ्घीय संसदमा अर्थमन्त्री विष्णु पौडेलले वाचन गर्नेछन्। यस्तै यस्तै सूचना, समाचार, गीत, सङ्गीत, मनोरञ्जनको सम्भाग सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस बजेट विशेषबाट म दिपेन्द्रलाई बिदा दिनुहोस्। नमस्कार।